ल साथीहरू, म चाहिँ खाना खाएर आइसक्यो, टक्क बोकाको शिकार। सरको भारी हेर यहाँ, लाउरेको भारी। 4 घन्टा मुनि पुगिसक्यो यार। राम्रोसित गइस् मेरो प्यारा।
अबको भेट भनेको सिधै 5-6 वर्षपछि होला सायद।
5 वर्षपछि हो। अब यसो फोन गरेर खोलातिर आइए त भन्ने दिन गयो। अब सिधै अब 5 वर्षपछि भेट हुन्छ।
समयले र परिस्थितिले कहाँ कहाँ पुऱ्याउँछ होइन।
5 वर्षपछि भेट भएर झन् म त्यहाँ तैँले नि बुलेट किन्ने, मैले नि बुलेट किन्ने, मुस्ताङ जाने छन्। त्यति बेला बिहा पनि गरिन्छ होला। टक्क छम्मा कि बुढीलाई लैर जानुपर्छ है।
Hold me close till I get up.
Hello guys, good morning and नमस्ते। फेरि पनि स्वागत छ नो डट डेली भ्लग। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकै छु। हल्का ठगाइ लाखा हिजोको नाच लिएर कामले पेलेर आज बिहानै उठेको। अब सनसेट हेरेर माथि आइसक्यो घाम चाहिँ। अनि यसो माथि त्यहाँ सल्लाह गर्न जान, सानो सल्लाह मिटिङ आज। अनि हेर यहाँ ढुङ्गा उसो गर्दाखेरि हात त्यस्तै त्यस्तै छ। ढुङ्गा एचडीबाट भिडियो बनाइरहेको छु मैले आज, 4Kबाट बनाएको छैन, किनकि हिजोको भिडियो एडिट गर्नु पाएको छैन, त्यही भएर एडिट डिलिट गरेको छु नि मैले, त्यही भएर अब हिजोको गर्न पाएन। त्यो अब आजको चाहिँ एचडीमै हुन्छ, क्वालिटी कम्प्रोमाइज गरौँ होला। ल हाम्रो कुराकानी सबै मिलिसकेको छ। अब मेसिन आउँछ कि नै, यहाँ सरले फोन गर्दै हुनुहुन्छ।
10 रुपियाँ
यस्तो गरिब छ सल्लाह करोडौँको आज चाहिँ 10 रुपियाँ राख्दै मेसिन पठाइदिनु भन्ने आज फोन उठाइदेऊ प्यारा।
के भन्ने के भन्ने? हेलो
हजुर।
दिदी, दाइ कता जानुभयो?
दाइ कता जानुभयो?
मलाई फेरि त्यो दाइको नम्बर त छ कि त्यो फोनै लाग्दैन कि दाइलाई फेरि।
हान्नु न 98 4।
ल गाइस, म चाहिँ खानासाना खाएर रेडी भयो। अनि अब चाहिँ फेरि काममा जानुपर्ने हुन्छ। आज हाम्रो मेसिन नआउला जस्तो अवस्था छ। अनि त्यही कुरा चाहिँ के भन्न छ? सर, तपाईँ त भ्लगर बन्न खोज्नु आएको थियो त्यो बेला, भनौँ न केही भन्न। ओइ
हेलो गाइस, म भात खाँदैछु।
म भात खाँदैछु, मेरो दुईवटा टुप्पी छ। अनि ट्र्याक्टर आएको छ। अब त्यहाँ हाम्रो ढुङ्गा पुग्छ कि नै एक ट्र्याक्टर त्यो पनि थाहा छैन। आज बिहान निकाल्थेन, हिजो साँझ निकाल्थेन। हिजोको नचाहि चाहिँ एकदम थाकेको छु म। भाइ के भएको अरे बजै, के भनेको अरे?
ए छोरा, लो उहाँ त लोटेर आँखा साखा छैन छैन भनेर भन्नु भन त्यही आमाले।
ए
हाँस्छ मुन्दा।
ए ल ल ठिक छ। अब म चाहिँ हिँडेको।
त्यही आमाले।
ल साथीहरू, म चाहिँ घर खाना खान आएको। अनि टक्क खान्छ भट्टुमै दिनु पर्ने हुन्छ, त्यति रहेछ भात। अनि लास्टै थका लाखा हिजोको डान्सले पेल्नु पेले अनिलोले काम गरिरहेको। ल फाइनली फेरि काममा जाने बेला भयो। अनि आज चाहिँ चस्माको एकदम उपयोग सदुपयोग भनौँ। घाममा चाहिँ आँखा पोलिरहेको छ, अनि चस्मा लगाउँदा चाहिँ टक्क शीतल शीतल देखिया, त्यही भएर आज आएर चाहिँ यो चस्मा काम लाग्यो मलाई धेरै धेरै। अनि के गर्ने, इन्डियालाई म गएँ। ल ल साथीहरू, हाम्रो चाहिँ फाइनल्ली काम भ्याइयो। अब फेरि ओटी
होइन ओटी होइन कि टेन्डर कुरा गर्नु अफिसको, अफिसको
चेन्डर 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 त हाम्रो अब
टेन्डर हो र टेन्ट के अरे
तहसील नि चेन्डर भनेको टेन्डर चाहिँ ल 70 ट्र्याक्टर ढुङ्गाको परे ह। अब माथि बाटो खन्ने अब ठेकेदार के पहिला पहिला लगेकै यताबाट
उयो उयसबाट जान्छ होइन, उयो त्यो डाँडाबाट त होइन, यो बाटो होइन।
यो के माथिको उसो पहिला नि लगेको। अब हेरौँ ठेकेदारसँग कुरा मिल्यो अनि उस हुन्छ, नत्र नि हामी आफैले खनाएर अर्कै अर्कै कुरा हुन्छ।
खनाउनु के अरे
अब हेरेर हेरेर हामी टेन्डर साट्ने नि भयो, यत्र ठुला भइहाल्छ भन्ने।
भयो नि
अस्ति भर्खर 700को काम गरेर चाहिँ लारे होइन, टेन्डर साट्ने भइहाल्छ लाखौँको, लाखौँमा हुन्छ हाम्रो हिसाब।
लगभग 2 लाखको मुठा हान्नु भयो होइन त्यो 3000ले त
हेरौँ के कसो हुन्छ। ल फेरि गएर त्यही हो हाम्रो ओटी।
दाइलाई 3500 नै हो।
ल साथीहरू हामी ढुङ्गा निकाल्न भनेर ओल्लो खोला र पल्लो खोला गरियो, कहीँ थाहा पाएन, कहीँ देखिएन ढुङ्गा निक्लिने जस्तो। उहाँ माथि माथि आएर ओसानो पानी छ, कहीँ कहाँ कहीँ के छ। हामी फेरि थकी ठाउँ एकदम आज चाहिँ, त्यही भएर भयो भोलि अब अर्कैको कन्ट्याक्ट मिलाइदिने। अब आज चाहिँ रेस्ट गर्ने भन्ने कुरा छ। अब भोलि डोजर मेसिन बोलाइन्छ कि नै त्यो पनि सल्लाह हुँदैछ। मेसिन बोलाउने हो भोलि?
बोलाउने हो नि सर यार, मेसिन त बोलाउनु पऱ्यो नि यार। मेसिन बोलाएर
ल मेसिन बोलाउने पक्का हो।
काम चालु गराउनु पऱ्यो नि सर यार, अहिले चाहिँ काम त ठिक छैन नि।
ल त्यसो मेसिन बोलाउने, जति खर्च लाग्छ त्यसो गर्ने, 20,000 लाए पनि 20,000 कमाएपछि अरू प्रफिट होइन, धेरै नआए नि एउटाको भागमा 30-40 हजार कमाउनु पर्यो।
धेरै कमाइन्छ क्या लगभग।
होइन उसले नलगे पनि, त्यो उसले नलगे पनि
ए अँ।
त्यस्तो हिसाबले हामी जाँदैछौँ। त्यहाँ ठेकेदारसित कुरा आएछ भनेको स्विच अफ रहेछ मोबाइल, अब कुरै मिलेन। म चाहिँ घर आइपुगेँ अनि कुमार सरको घर आज मे कट गरेँ अनि अस्ति नै काम गर्थेँ नि, अनि त्यति बेला मैजाएर खुलाउने चाहिँ म जानु पाइनँ सुँगुरको मासु खान, अझ बोकाको मासु खान बोलाखन्। अब जान्छु उठे गएर खाएर आउँछु है त।
यसको खुवाइ हिजोको पनि आजको पनि के हो यस्तो?
ए सेकेन्ड लट हो यो
हिजोको पनि मैले देखाएँ तपाईँहरूलाई, फेरि पनि अर्को भात पनि देखाउँछु।
कसो गर्ने यो चिम्से, फेरि यो चिम्से जाने
हिजोको
फन्सुवा अफ the year.
यस्तो यस्तो मासुले त यो त कुन खुवाइ हो यो?
एकदम रियल
अब मेरो घरको किचन यही हो, यस्तो छ कोचो न कोचो।
जाम के हो मिला आफै विश्व सुन्दरी घर के गर्छ चिम्से
ए साले हेर्न तेरो भाउजू कस्तो राम्रो आउँछ।
आउँछ यहाँदेखि भाउजू त
मामा ए
पैसा लैजानु पर्ने बुढुस किन्नै बिर्सिएको चिम्से म त।
मासुनको बाला।
तिम्रै लागि साँचेकी छु माला
मामा एकछिन यहाँ बस्नु, म गएर आउँछु। तपाईँसँग एउटा भिडियो बनाउँछु क्या।
यहाँ मासु खाँदैछ।
हेर्न यो मान्छे
तपाईँ को होला? तपाईँ भन्न चाहनुहुन्छ तपाईँ यो अर्जुन राणा भ्लगबाट भिडियोबाट के दुई चार शब्द भन्न चाहनुहुन्छ यहाँ अर्जुनहरूको
नाइ,
एकदम राम्रो छ न, म
फ्यानहरूलाई?
अर्जुन हाम्रो मामा हो, हाम्रो मामाको साथी अर्जुन भन्ने
त झन् बिग फ्यान।
तर बिग फ्यान भन्छ यही साइडमा भन कि बालै दिन्न अब।
केटो। थोरै थोरै
कस्तो खिचाइ निकाल्न ल खान पनि बिगारी हो यो चाहिँ साथीहरू।
ल साथीहरू म चाहिँ खाना खाएर आइसकेँ, टक्क बोकाको शिकार, बोका दुईवटा ठुलो बोका त होला कि साँच्चीकै हो?
खालि त्यही हो
ए होइन, सरको भारी हेर यहाँ लाउरेको भारी
मरद छ
4 घन्टा मुनि पुगिसक्यो यार।
यो अलि हुन्छ
नाम लामै लामो
भर्खर भर्खर मधेसबाट आएको भएर होला, नत्र त म पनि यो भारी बोक्न त।
हेरौँ न त्यहाँ। अनि सर भोलि जाँडै हुनुहुन्छ, के भन्नु त अब?
अब भोलि जान्छ, अब उताको प्रोसेस सुरु हुँदैछ, त्यसपछि अब
बिदाई माग्न आइन्छ कि नै त अन्तिम बिदाई?
बिदाई माग्न अब तिमीहरूले मलाई कसरी बिदाई गर्छ भन्ने कुरो पनि हुन्छ त्यहाँ।
ल ए होइन त, आउँछस् कि नै भन्नु।
भव्य फुलमाला साइड गर्ने हो क्या, अरे ल
कुकुरको माला, कुकुरको फुलको माला लगाइदिने।
हातले बाटो ठाम ठाम गरेर ल सँगसँगै जा भन्ने हुन्छ कि।
ए
खै अब उता गएपछि यता
नआए नि हुन्छ, बिना कहाँ पैसा खर्च गरेर। ल फोनबाटै गइयो भनेपछि पुग्छ हामीलाई, त्यस्तो भेटघाट गर्ने पार्टी दिने गर्नु परेन। सर चाहिँ अब जाँदै हुनुहुन्छ बाटासिनो खासी केही भन्दैन म त कहाँ जाँदैछ त, अब चिन्ने जतिलाई थाहा होला कहाँ जाँदैछ भन्ने, अब नचिन्नेलाई
वातासी वा निहोङ्गो नो
गई मास निहो गई निहो।
इकिमासी।
यो यत्तिको ल्याङ्ग्वेजले यो जान्छ पक्का, बुझिसक्नु हो अब कहाँ जानु लाग्यो भनेर। अब डिपेन्डेन्टमा जाने भए चाहिँ कन्ट्याक्ट हिम, अलि चुवाक चुवाकले है, अब राम्रो राम्रोले उसलाई कन्ट्याक्ट गर, म अब नराम्रो त मलाई गरे हुन्छ, म स्वीकार्न अप्नाउन तयार छु।
मलाई त माइजूले छोरी दिइसक्नु भयो ल।
कहाँ घिमिरा र माइजूले ल भयो प्याक प्याक, अब म यसलाई कन्ट्याक्ट गर, मैले लग्न सक्छु। अब
होइन अझै डिल भएको छैन, डिल
अलि फिक्स आएन हो क्या।
छोरी केन केन गर्दैछ अरे।
ए छोरीले मन पारेन
तर साली आदि घरवाले पुरा 50% त हक छ।
भनेपछि अलि त्यही हो। अब डिपेन्डेन्टमा जाने भए चाहिँ कन्ट्याक्ट गरौँ है सरलाई, लैहाल्छन् 3 वर्षपछि, 3-4 वर्ष 5 वर्षपछि
गएर घर पुग्न पर्छ एकछिन। त्यसपछि केटाहरूले
कम्पनीमा।
सुत्न पाइन्न यार। तर सुत्ने भनेको 3-1 बजीदेखि क्लास भइहाल्यो, 3 बजीसम्म, 3-4 बजीसम्म, 4 बजेर आएर 5-6 बजे, 5-6 बजे अब खाना पकाउने हो कि सुत्ने हो कि, त्यहाँबाट फेरि 9 बजेबाट ड्युटी, नाइट ड्युटी, बिहान 6 बजीसम्म, 6 बजेर फेरि अब सुत्ने हो कि फेरि अर्को काम पनि छ, फेरि सुत्ने हो कि अर्को काम छ, फेरि 4 घन्टाको ड्युटी गर्ने भने गरेँ, अब 2-3 घन्टा सुत्ने, खानासाना पकाउने, फेरि कलेज दौड्ने।
ए गाँड मस्काउनु पऱ्यो।
त्यही हो, टाइम कन्टिन्यू त्यही चलिरहेको छ।
ए म त सिधै दुबईतिर जाने, बाघको बच्चा पाल्ने, ऊँट पाल्ने गर्ने भनेको के अरे
ए त्यहाँ उसले मेरो साथीले के रोमानियाको लागि भन्दै थियो कि, ए रोमानिया के अरे त्यो मनोहर दाइ हो कहाँ अरे, ए के अरे ब्राइन के, ब्राइन जाँदैछ भोलि फ्लाइट छ त्यसको, अझै भ्याकेन्सी छ भन्छ, स्यालेरी 1,09,000 भन्थ्यो, कम्पनीमै हो क्या, कति स्यालेरी भनेको 9 लाख, ए 9 लाख, 1,09,000 छ, भ्याकेन्सी छ आउने र भन्थ्यो मलाई।
मनोहर के के को लागि? म त एकछिन गाउँमै बस्छु, हल्लिन्छु, यसो अनुभव लिउँ।
घामको फिल
22 लाग्यो भने म पनि होइन, यति वर्ष बर्खा लागे गइहाल्छु म पनि। अब त्यस्तो कुराहरू भइरहेको छ है। सर चाहिँ भोलि जाँदैछन्, अब म चाहिँ अब मनले त फेरि फर्केर आओस् भन्ने छ।
आज चाहिँ
अब एउटा व्यावहारिक हिसाबले नआएर उताएर गयो नि हुन्छ, अब आउन जान खर्च एउटा व्यावहारिक हिसाबले सोच्ने हो भने, अब एउटा इमोसनल कनेक्सनको हिसाबले सोच्ने हो भने चाहिँ आएर फेरि राम्रोसँग उस गरेर जाऊँ, ए घुमघाम गरेर यसो मेमोरी क्रिएट गरेर त्यसपछि बिदाई गर्न पाऊँ भन्ने जस्तो नि हुन्छ।
बाध्यता।
अब त्यही हो कुरो चाहिँ, म भरि केही बोल्न चाहदिनँ, यहीँ क्यामेरा इन गरेँ। ल राम्रोसित गयोस् मेरो प्यारा।
अबको भेट भनेको सिधै 5-6 वर्षपछि होला सायद।
5 वर्षपछि हो। अब यसो फोन गरेर खोलातिर आइए त भन्ने दिन गयो। अब सिधै अब 5 वर्षपछि भेट हुन्छ।
समय लिएर परिस्थितिले कहाँ कहाँ पुऱ्याउँछ अब।
5 वर्षपछि भेट भएर झन् म त्यहाँ तैँले नि बुलेट किन्ने, मैले नि बुलेट किन्ने, मुस्ताङ जाने छन्, त्यति बेला बिहा पनि गरिन्छ होला। टक्क छम्मा कि बुढीलाई लैर जानुपर्छ है। को अघि रोशन सर हो। ल त्यही हजुर भ्याएको लाउरे ल।
केटाको देखाउँ न गयो को मान्छे हो
ए भाइको गाडी हेर, म दाइको बाल्टो ए टमक्कै बोकेको चाहिँ एक मुरी चाहिँ ल्याएन यार सरले त। उता लाइट बाल्नु, यता सरको फेरि छुट्टै छ। भोलि कोसेली बुटोलतिर पुऱ्याउने
कहाँ हो मिल?
हो क्या, माथितिर हिँड्नु कि।
के रे के अरे आज झन् मजाले भलग बनाउने रमाइलो गर्ने भन्ने प्लान क्या हो?
यता पार्टी मान्छे आउँदैन।
ए बा हुन्छ, पछि पछि फेरि बेलामा उकालो भेट भयो भने। जय नेपाल।
ल साथीहरू, म चाहिँ घर आएर यसो विश्राम गरेर आएको अनि लास्ट निन लगाएर आएको। आजलाई चाहिँ भिडियो यति नै। भिडियो मन परेर लाइक कमेन्ट सेयर, च्यानल नयाँ हुनु चाहिँ सब्सक्राइब गर्नु होला। अब भोलिको भ्लगमा भेटौँला। Bye bye, good night, love you all, चुप्पा।